न्युट्रास्युटिकल भनेको यो चाहिँ क्युरेबल होइन कि यो चाहिँ तपाईँको प्रिभेन्सनको रूपमा प्रयोग गरिने प्रडक्ट न्युट्रास्युटिकल हो, सप्लिमेन्टको रूपमा प्रयोग गरिन्छ।
ओके।
न्युट्रास्युटिकल, सप्लिमेन्ट, मिनरल्स, आइरन्स भन्ने प्रडक्टहरू औषधि कदापि होइनन्। यिनीहरू जहिले पनि सप्लिमेन्ट हुन्छन्, जहिले पनि मिनरल र खनिज हुन्छन्, खनिज र भनौँ न मल्टिभिटामिन, भिटामिन्सहरू हुन्छन्।
खनिज, मल्टिभिटामिन।
यसलाई औषधिको दर्जा कहिले पनि दिन सकिँदैन। सो केही मेडिसिन माफियाहरू लागेका छन् यसमा, जसले यो राजस्वको चुहावट गर्न खोजिरहेका छन्। न्युट्रास्युटिकलको नाममा औषधि बनाउने, औषधि न्युट्रास्युटिकललाई औषधि बनाउने र औषधिको नाममा राजस्व घटाएर ल्याउने
त्यो चाहिँ औषधी व्यवस्था विभागले नै उत्पादन गरेर बजारीकरण गरिरहेको।
हो, बजारीकरण गर्ने अनि बेच्ने चाहिँ त्यही मूल्यमा। मुद्दा परेर यो औषधिको क्याटेगोरीमा पर्दैन, यो फुड सप्लिमेन्ट हो होइन।
ओके ओके।
यसलाई औषधि ऐन लगाउनु भएन होइन। औषधि व्यवस्था विभागले 2072 सालमा एउटा सूचना प्रकाशित गरेको थियो। त्यो सूचनामा चाहिँ यो प्रतिबन्धित औषधिहरू ट्याब्लेट क्याप्सुलको रूपमा देखिने औषधि भनेको थियो। त्यो सूचनालाई चाहिँ खारिज गरेको छ। क्याल्सियम उत्पादन गर्दाखेरि औषधिको नाममा उत्पादन गरियो र क्याल्सियमको जुन र मेटेरियल जुन ल्याइयो त्यसलाई 1% मात्रै भन्सार तिरियो र आजको डेटमा हामीले 43% सरकारलाई चाहिँ राजस्व दिइरहेको छौँ भने 43% फरक त त्यहीँ देखियो नि, हो नि।
राजस्वको अन्तरले गर्दा तपाईँहरूको
हामीलाई सरकारले यदि हामीलाई पनि 1% लगाइदिने हो भने त हामी पनि तपाईँको 43-42% सस्तोमा दिन सक्यौँ नि त, त्यही मूल्यमा दिन सकेनौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेपालको 2200वटा नाकामा अफिस छ।
ओके।
2200वटा नाकामा उहाँहरूले चेक जाँच गरेर मात्रै भित्र्याउनुहुन्छ। बरु औषधि व्यवस्था विभागको छैन 2200वटा नाकामा। उहाँहरूलाई भन्ने एउटै निकाय छ, नेपालको काउन्सिल, मेडिकल काउन्सिल। मेडिकल काउन्सिलले प्रोटोकल बनाउँछ। मेडिकल काउन्सिलले बनाएको प्रोटोकल अनुसार उहाँलाई चल्नुपर्छ भन्ने अधिकार भन्ने उहीहरूलाई मात्रै अधिकार छ, डिडिएलाई छैन नि। डिडिए त नितान्त औषधि मात्रलाई चाहिँ नियमन गर्ने अधिकार हो। त्यहाँ न्युट्रास्युटिकल बेच्न पाइँदैन भने कुन चाहिँ दफामा लेखेको छ?
भन्ने कुरो।
छैन त, मलाई देखाओस् न। औषधि ऐनको कुन दफामा कुन पोइन्टमा लेखेको छ त? त्यो छैन त। यति भनेर हुन्छ? 2072 सालमा जुन सूचना निस्केको थियो त्यो सूचना औषधि ऐनको परिभाषाभन्दा बाहिर गएर सूचना निकालिएको छ। औषधि ऐनमा कहीँ पनि छैन कि ट्याब्लेट, क्याप्सुल, लिक्विड जस्ता के अरे फार्मास्युटिकल बनावटका न्युट्रास्युटिकल कुन चाहिँ दफामा लेखेको छ? अनि अब अदालतको अवहेलना गर्ने हो भने त विवाद छ नि त। अदालतले निर्णय गरिदियो, त्यसको कुरा नमान्ने हो भने त विवाद उत्पन्न भइहाल्यो नि, होइन? अहिले नै तपाईँले हेर्नुहुन्छ भने डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको छ, जानकारीमा होला तपाईँको, अस्ति 15 गते निकाल्नु भएको रहेछ विज्ञप्ति। त्यो विज्ञप्तिमा के लेख्नु भएको छ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएका न्युट्रास्युटिकल प्रडक्टहरूको बिक्री वितरण बन्द गरिएको छ भनेर निर्णय गरेको छ भनेर हामीले उहाँलाई क्वेसन गरेका छौँ। हामीले मागेका छौँ कि तपाईँलाई कुन चाहिँ अदालतले निर्णय गरेको छ, यो प्रमाण दिनुहोस्। हामीले दुईवटा पत्र पठाइसक्यौँ उहाँलाई। 16 गते एउटा पत्र पठाएका छौँ, अस्ति आज हिजो 22 गते एउटा पत्र पठाएका छौँ। त्यो पत्रको त्यसको रिप्लाई हामी पर्खिँदैछौँ।
त्यसको केही रिप्लाईहरू आयो?
रिप्लाई आउँदैन भने हामी यसको कानुनी समाधानको बाटो खोज्छौँ। अहिले औषधि व्यवस्था विभागको डिजी नारायण ढकालले यसरी यसरी भन्नुभयो, उहाँले भन्नुभयो कि हामीले जितिसक्यौँ अनि त्यस कारणले मलाई प्रेसर भयो, मैले निकालिदिएँ। अनि के प्रेसर हुँदैमा चाहिँ विज्ञप्तिहरू निक्लिन्छ? स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयले त्यस्तो विज्ञप्ति निकाल्न मिल्छ त? मिल्दैन नि।
आदरणीय दर्शकवृन्द नमस्कार। क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश सुवालीको। आजको यस बसाइमा वास्तवमा पछिल्लो अवस्थामा केही संस्थाहरूबीच एउटा तपाईँको ध्यानाकर्षण पत्रको चाहिँ जुवारी चलिएको छ र त्यो जुवारी कस्तो खाले जुवारी हो र कुन कुन संस्थाहरू बीचमा चाहिँ यी जुवारी चलिरहेको छ भन्ने बारेमा छलफल गर्नको लागि आजको यस बसाइमा आइसकेका छौँ। र आजको यस बसाइमा मेरो अतिथिको रूपमा हुनुहुन्छ नेपाल खाद्य न्युट्रास्युटिकल तथा कस्मेस्युटिकल सङ्घका अध्यक्ष, जसलाई हामी फ्यानक्यान पनि भन्छौँ, यस संस्थाका अध्यक्ष सुरेन्द्र मानन्धरज्यू हुनुहुन्छ। उहाँलाई ढिलो नगरिकन कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद।
वास्तवमा मैले पृष्ठभूमिमा त थोरै भने, यो वास्तवमा नेपाल खाद्य न्युट्रास्युटिकल तथा कस्मेस्युटिकल सङ्घ एफक्यान कस्तो संस्था हो सर यो?
यसरी छ। अब संस्था भनेपछि कुनै पनि छाता सङ्गठनको जन्म तब हुन्छ जब जब चाहिँ सम्बन्धित व्यक्तिहरूलाई समस्या उत्पन्न हुन्छ।
बस।
र न्युट्रास्युटिकल आहारपूरक खाद्य पदार्थ भन्ने प्रडक्टहरूको बारेमा जब समस्या उत्पन्न भयो 2072 सालमा, त्यस बेला चाहिँ अब चाहिँ हामी सङ्गठित हुनुपर्छ। छरिएर बसेका व्यवसायीहरू थिए जसलाई चाहिँ यो समस्याहरू उत्पन्न भयो होइन, अब यसलाई व्यवस्थित गर्नुपर्छ र यो प्रडक्टलाई इस्टाब्लिस गर्नुपर्छ र इस्टाब्लिस गर्नलाई चाहिँ एकजुट हुनुपर्छ भन्ने धारणाका साथ 2072 सालमा यो फ्यानक्यान भन्ने संस्थाको जन्म भएको। र यो संस्थामा मूलत आहारपूरक खाद्य पदार्थ जसलाई न्युट्रास्युटिकल डाइटरी सप्लिमेन्ट भनिन्छ, त्यसै गरी यो समाजमा भइरहेको व्यवसाय कस्मेटिक व्यवसाय होइन,
ए खाद्य सँगसँगै हजुरहरूको यो कस्मेस्युटिकल पनि,
कस्मेटिक भन्नाले पनि कस्मास्युटिकल भन्नाले पनि सप्लिमेन्ट कस्मास्युटिकल्सहरू।
ए सप्लिमेन्ट कस्मेस्युटिकल
हजुर, जस्तै तपाईँले आयुर्वेदिक सुन्नुहुन्छ भने चाहिँ सप्लिमेन्ट आयुर्वेदिकहरू हो होइन, फुड सप्लिमेन्ट भनेर सुन्नुहुन्छ होइन, त्यो फुडसँग सम्बन्धित कुराहरू हो।
हजुर।
ती सबैको छाता सङ्गठनको रूपमा चाहिँ यो संस्थाको जन्म भयो।
भन्नाले यो चाहिँ फार्मास्युटिकल्स प्रडक्ट होइन, यो चाहिँ न्युट्रास्युटिकल र कस्मेस्युटिकल प्रडक्टहरूको एउटा छाता सङ्गठन।
हजुर, छाता, हजुर हजुर।
यसमा हजुरहरूको कति सदस्य सङ्ख्या हुनुहुन्छ र नेपालमा खाद्य प्रडक्टहरू, न्युट्रास्युटिकल प्रडक्ट र कस्मेस्युटिकल प्रडक्टको बजार कस्तो छ सर यसको?
हेर्नुहोस्, अहिले 2072 सालपछि हुन त न्युट्रास्युटिकल कस्मास्युटिकलको व्यवसाय भनौँ दशकौँ पहिलेदेखि चाहिँ नेपालमा हुँदै आएको छ। कालान्तरमा हाल आएर चाहिँ न्युट्रास्युटिकल यो prevention is better than cure भन्ने हिसाबले न्युट्रास्युटिकल भनेको यो चाहिँ क्युरेबल होइन कि यो चाहिँ तपाईँको प्रिभेन्सनको रूपमा प्रयोग गरिने प्रडक्ट न्युट्रास्युटिकल हो, सप्लिमेन्टको रूपमा प्रयोग गरिन्छ।
ओके
र कस्मास्युटिकल भन्ने बित्तिकै अब जस्तै तपाईँलाई हेयर डिग्रोथहरू भइरहेछ, हेयर लसहरू भइरहेछ होइन, त्यसलाई चाहिँ फेरि पुनर्जागृत कसरी गर्ने, त्यसलाई चाहिँ फेरि पहिलेको रूपमा कसरी ल्याउने भन्नको लागि चाहिँ हामीले केससँग सम्बन्धित सप्लिमेन्टको खाँचो हुन्छ, जसलाई चाहिँ हामीले सप्लिमेन्ट कस्मास्युटिकल्सहरू भन्छौँ।
ओके। जस्तै अहिले मैले पृष्ठभूमिमा पनि बताएँ, अहिले पछिल्लो अवस्थामा तपाईँहरूको छाता सङ्गठन फ्यानक्यान र मैले रिसेन्टली नेपाल फार्मेसी सङ्घको महासचिवसँग पनि एउटा अन्तर्वार्ता लिने मौका पाएको थिएँ।
हजुर,
उहाँहरूको भनाइलाई उद्धृत गर्ने भने हजुरले भन्नुभयो खाद्यपूरक वस्तु जस्तै औषधि जस्तो देखिने, तर यो औषधि चाहिँ होइन, तर यो चाहिँ कहाँबाट भने डक्टर लेभलबाटै प्रिस्क्राइब भइरहेको छ। र उहाँको महासचिवको कुरालाई हेर्ने हो भने चाहिँ उहाँले त यो नेपालको मार्केटमा कामै छैन, यो उहाँहरूले किन ल्याएर नेपाली जनताहरूलाई चाहिँ आर्थिक भार बोकाइरहनु भएको छ भन्ने आरोप लगाइरहेको छ। यसमा तपाईँको के भन्नुहुन्छ?
अब यसमा हजुरले गरेको क्वेसनमा दुईटा कुराहरू देखेँ मैले। एउटा तपाईँले के भन्नुभयो भने, तपाईँको प्रश्न तपाईँले भनेको होइन, तपाईँको प्रश्नमा के थियो भने tablet, capsule, liquid, granules, powder फर्ममा देखिने चिजहरू औषधिको बनावट भन्नुभयो होइन, नम्बर 1 यो। अर्को के भन्नुभयो कि न्युट्रास्युटिकल प्रडक्टहरू अथवा सप्लिमेन्ट प्रडक्ट्सहरूको कामै छैन नेपालमा होइन। अब मैले एक एक गरेर तपाईँलाई जवाब दिनु पर्दाखेरि नम्बर 1मा जाउँ, tablet, capsule, liquid, granule, powder यी भनेका डोसेस फर्महरू हुन्। भन्नाले खानलाई अप्ठ्यारो नहोस्, खानलाई सजिलो होस् भन्ने हिसाबले यो न्युट्रास्युटिकल कम्पनीहरूले डोसेस फर्ममा चाहिँ आफ्ना आफ्ना प्रडक्टहरू ल्याएका हुन् होइन। जस्तै तपाईँलाई क्याल्सियम यदि चाहिन्छ 500 मिलिग्राम भने सधैँ बिरामीले हरेक डोजमा 500 मिलिग्राम खाओस् भन्ने हिसाबले ट्याब्लेट फर्ममा आयो। यो भयो डोसेस फर्मको कुरा। र ट्याब्लेट, क्याप्सुल, लिक्विड हुँदैमा सबै चिज औषधि हुन्छ भन्ने छैन। यसलाई चाहिँ 2074 सालमा सम्माननीय उच्च अदालत पाटनले पनि प्रुफ गरिसकेको कुरो हो है, प्रुफ भइसकेको छ।
ए ओके, अदालतबाट यो प्रुफ भइसकेको अवस्था छ।
यो ट्याब्लेट क्याप्सुल हुँदैमा औषधि हुँदैन। नम्बर 2, अब न्युट्रास्युटिकल र सप्लिमेन्ट प्रडक्टहरूले कामै गर्दैन, यसको कामै छैन, वाहियात चिजहरू हुन् भन्ने प्रश्नको जवाबमा म के भन्न चाहन्छु भने कुनै पनि प्रडक्ट आजको डेटमा न्युट्रास्युटिकल भनेको न्युट्रिएन्ट सप्लिमेन्टको रूपमा प्रयोग गरिने वस्तुहरू हुन्, होइन। आजकलको दिनचर्या, आजकलको सहरीकरणले गर्दा मान्छेको वर्किङ कल्चर फरक भइसकेको छ। मान्छेले आफूले लिने ब्यालेन्स डाइट सधैँ बराबर रूपमा लिन सक्ने अवस्था छैन। त्यसलाई परिपूर्ति कसरी गर्ने त? मान्छेको भान्साबाट कुनै पनि न्युट्रिएन्ट अथवा कुनै पनि पोषक पदार्थहरू पाउँछ, तर भान्सामा रेगुल्यारिटी भएन भने के हुन्छ? डिफिसियन्सीहरू खडा हुन्छ, होइन। त्यो डिफिसियन्सीहरू नहोस् भनेर त्यो ब्यालेन्स डाइटको परिपूर्ति गर्नको लागि न्युट्रास्युटिकल सप्लिमेन्टहरूको जन्म भएको। त्यस कारणले अब हामीले भात खायो भने भातले कामै गर्दैन अथवा दुध खायो भने दुधले कामै गर्दैन भन्ने होइन। न्युट्रिएन्टहरू हुन्छन्, न्युट्रिएन्टहरू आएको हुन्छ, त्यो न्युट्रिएन्ट सप्लिमेन्टको रूपमा खाने हो, जसले ब्यालेन्स डाइटको रूपमा काम गर्छ र यसले कुनै पनि यही चिजको कमीहरूबाट डिफिसियन्सीहरू उत्पन्न हुन्छ र यी डिफिसियन्सीहरू नहोस् भनेर सप्लिमेन्ट प्रडक्टहरू प्रयोग गर्नुपर्ने हुन्छ।
त्यसबाट मात्रै न्युट्रिएन्ट पुगेन। ओके, भनेपछि त्यो खानाबाट आहारपूरक नपुगेको कन्डिसनमा बाहिरबाट दिने एउटा यो सप्लिमेन्ट्रीको हिसाबले दिने कुरा भयो।
हजुर हजुर हजुर, एक्ज्याक्टली।
अब हजुरकै भनाइलाई उद्धृत गर्ने, यो चाहिँ हजुरहरू बजार प्रबन्धन गर्नको लागि, हजुरहरूको बजार विस्तार गर्नको लागि त हजुरहरू डक्टर भाटामै जानुहुन्छ, डक्टर लेभलबाटै प्रिस्क्राइब गराउनुहुन्छ अथवा मैले बुझ्न खोजेको अथवा अरू अन्य कुनै हजुरहरूको बजारीकरण पनि छ यसमा?
यसो छ हो। अब यसको पनि जवाब छ। यो हजुरको क्वेसनमा चाहिँ कता कता लुकेको छ। तपाईँले डाक्टरसँग प्रेसक्राइब गर्नुहुन्छ भने प्रडक्ट चल्छ, होइन? त्यो होइन। यो न्युट्रास्युटिकल प्रडक्टहरू र सप्लिमेन्ट प्रडक्टहरू भनेका तपाईँले सायद थाहा होला, ओटिसी भनेर ओभर the counter भन्ने प्रडक्टहरू हुन्। यी ओभर the counter भन्ने प्रडक्टहरू बजारको कुनै पनि कुनामा बिक्री वितरण गर्न सकिन्छ, होइन? चाहे त्यो औषधि पसल होस्, चाहे डिपार्टमेन्टल स्टोर होस्, होइन? ओटिसी प्रडक्ट हरेक ठाउँमा बिक्री वितरण गर्न पाइन्छ र पब्लिकलाई खास गरिकन उपभोक्ताको पहुँच कहाँ हुन्छ यी ओटिसी प्रडक्ट लिनलाई, यसको लागि प्रेस्क्रिप्सनको आवश्यकता छैन।
ए ओके,
ओभर the counter तपाईँलाई क्याल्सियमको कमी यदि महसुस भइरहेको छ भने क्याल्सियम खानलाई डक्टरको प्रेस्क्रिप्सनको आवश्यकता छैन, प्रेस्क्रिप्सन बिना पनि तपाईँ खान सक्नुहुन्छ। तर नेपाल जस्तो मुलुकमा जहाँ शिक्षाको स्तर न्यून छ, जहाँ शिक्षाको पहुँच छैन, त्यो ठाउँमा चाहिँ मलाई यो चिजको डिफिसियन्सी छ भनेर कसरी बुझ्छन् त? बुझ्दैनन्।
हो बुझ्न सक्
कुनै पनि बिरामीले त बुझ्न सक्दैन अथवा उपभोक्ताले बुझ्दैन। भनेपछि त्यसको माध्यम के हो त? डक्टर एउटा माध्यम हो, होइन?
माध्यमको बाटो चाहिँ डक्टर हुनु।
डक्टर एउटा माध्यम हो नि त, डिफिसियन्सी पत्ता लगाउने माध्यम त डक्टर हो नि त।
हो।
अनि डिफिसियन्सी डक्टरलाई थाहा हुन्छ नि त, तपाईँको आँखा चेक गर्नुहुन्छ, जिब्रो चेक गर्नुहुन्छ, त्यसबाट थाहा हुन्छ कि तपाईँलाई आइरनको कमी छ, होइन? यसै अरू जेनरल मान्छेलाई त थाहा हुँदैन नि त। त्यस कारणले डाक्टरहरूले चाहिँ प्रेस्क्रिप्सन गर्ने चाहिँ ह्याबिट नेपालमा चाहिँ छ।
यदि त्यस्तो हो भने यो विवाद चाहिँ किन उत्कर्षमा पुगिरहेको छ? किन भन्दा अस्ति मात्रै मैले तपाईँहरूको सङ्घ संस्थाबाट निस्किएको परिपत्र पनि ध्यान आकर्षण पत्र नि हेरेँ, फार्मेसी एसोसिएसनबाट निस्केको नि हेरेँ, एनएमए डक्टरहरूको एसोसिएसनबाट निस्केको पनि परिपत्र हेर्दा यहाँ चाहिँ के छ भने एउटा संस्थाले यो कामै छैन भन्ने, हजुरहरूले आहारपूरक वस्तुको रूपमा जसले पनि लिन सक्छ भन्ने, डिफिसियन्सी भएको मान्छेहरूले भन्ने, अरू त्यसको बजारीकरण गर्ने एउटा माध्यम वे हजुरले भन्नुभयो डक्टरहरू नै हुनुहुन्छ भन्ने। अब डक्टरले लेख्नुहुन्छ, अब बिरामी कहाँ जाने? एउटा फार्मेसीमा जाने।
जाने, एक्ज्याक्टली।
पछिल्लो अवस्थामा देखिएको एउटा समस्या चाहिँ फार्मेसी व्यवसाय गर्ने फार्मासिस्ट अथवा व्यवसायीहरूलाई चाहिँ एउटा ठुलो समस्याको रूपमा के देखियो भने औषधि व्यवस्था विभाग अनुगमनमा जाँदाखेरि न्युट्रास्युटिकल अथवा कस्मेस्युटिकल प्रडक्टहरू राखेको छ भने जफत गर्ने सम्बन्धको एउटा समस्या देखा परियो। केही समय अगाडि त लाखौँ लाखौँ एमाउन्टसम्मको खाद्य पूरक वस्तुहरू जफत गरियो रे भन्ने नि सुन्यो। यति हुँदाहुँदै पनि यो समस्या चाहिँ किन आइरहेको छ? यो समस्या समाधानको लागि हजुरहरूले केही पहल गर्नु भएको छ?
अब तपाईँलाई बिस्तारै भनौँ, एउटा नम्बर 1 विवादको कुरो गर्नुभयो होइन, नम्बर 2 औषधि पसलमा मात्रै पाइन्छ भन्ने कुरो गर्नुभयो होइन। वास्तवमा भन्ने हो भने संसारमा वर्ल्डको प्र्याक्टिस हेर्नुहुन्छ भने कहीँ पनि विवाद छैन। यो न्युट्रास्युटिकल सप्लिमेन्टमा कहीँ पनि विश्वास छैन। यसको बजारीकरण अति सरल रूपमा हुन्छ। जहाँ पनि हरेक विकसित देशहरूमा हेर्नुभयो भने यसको बजारीकरण सरल रूपमा भइरहेको देख्नुहुन्छ। नेपालमा मात्रै विवाद किन उत्पन्न भयो भन्ने तपाईँको जिज्ञासा होला। यो खास विवाद होइन, यो बुझाइको कमी हो। यो वास्तवमा कस्तो छ भने तपाईँले अब जस्तै औषधि पसलमा बिक्री वितरण गर्न दिँदैनन्, जफत गर्छन् भन्ने कुरो आयो होइन। अब यो जफत किन गर्यो त भन्ने अब कुरो सबभन्दा विचारणीय कुरो छ होइन। अब हामीले बिस्तारै यसको इतिहास केलाउँदै जाँदाखेरि 2072 साल पुगिसक्दा 72 सालमा सम्ममा न्युट्रास्युटिकलको व्यवसाय धेरै उत्कर्षमा पुगिसकेको थियो होइन, तर यसको नियमन निकाय कुनै पनि थिएन। तपाईँले अहिले सुनिरहनु भयो होला क्याल्सियम, आइरन, मिनरल्स, ट्रेसहरू औषधि व्यवस्था विभागले दर्ता गर्छ, त्यस कारणले यो औषधि व्यवस्था विभागमै दर्ता हुनुपर्छ भन्ने कुरा पनि होइन। यसको सिम्पल उदाहरण हो, 2072 सालभन्दा पहिले नियमनको निकाय थिएन, औषधि व्यवस्था विभागलाई एउटा मौका पाएको थियो। औषधि ऐनमा जुन कुरो छैन, उहाँहरूलाई नेपालमा उद्योगहरूको स्थापना भयो, उद्योगहरू स्थापना भएपछि हामीले सप्लिमेन्टहरू पनि बनाउनु पर्यो भन्ने जिज्ञासा आउँदाखेरि ठिक छ सर, केही सप्लिमेन्ट्सहरू बनाउनु पर्यो। त्यो सप्लिमेन्ट बनाउनको लागि कुनै आधिकारिक निकाय थिएन। औषधि उत्पादक कम्पनीहरूले औषधि व्यवस्था विभाग भएको हुनाले त्यसको मौकाका फाइदा चाहिँ उठाए, सर्टेन तपाईँको मिनरल्स र भिटामिन्सहरू बनाएर त्यो मौका थियो। त्यो मौकालाई आजको डेटमा अधिकार खोज्नु भएन। किन खोज्नु भएन भने न्युट्रास्युटिकल सप्लिमेन्ट, मिनरल्स, आइरन्स भन्ने प्रडक्टहरू औषधि कदापि होइनन्। यिनीहरू जहिले पनि सप्लिमेन्ट हुन्छन्, जहिले पनि मिनरल र खनिज हुन्छन्, खनिज र भनौँ न मल्टिभिटामिन भिटामिन्सहरू हुन्छन्।
मल्टिभिटामिन।
यसलाई औषधिको दर्जा कहिले पनि दिन सकिँदैन। र 1980मा WHOले एउटा मिटिङको व्यवस्था गरेको थियो, जसमा चाहिँ अब यो मल्टिभिटामिन मल्टिमिनरल्सहरू चाहिँ आम जनतालाई चाहिँ सरल रूपमा पाउनुपर्छ, यसलाई चाहिँ औषधिको क्याटेगोरीमा राख्नु हुँदैन भन्ने एउटा उहाँहरूको सम्मेलनमा पारित भयो र 1980देखि नै यो ड्रगबाट निकालियो। जस्तै फार्माकोपियामा पहिला हुन्थ्यो, त्यो फार्माकोपियाबाट अब मल्टिमिनरल भिटामिन्सहरूलाई चाहिँ राख्नु पर्दैन, यी ओटिसी प्रडक्टमा जान्छन्, त्यसकारण यसमा ड्रग एक्ट लाग्दैन, त्यस कारणले यो फार्माकोपियामा राख्न मिल्दैन भनेर त्यही 1980बाटै चाहिँ फार्माकोपियाबाट निकालेको हो यी प्रडक्टहरू होइन।
ओके।
अब नेपालको कन्टेस्टमा भन्नुहुन्छ भने नेपालको औषधि ऐनमा पनि छैन, न्युट्रास्युटिकललाई नियमन गर्ने कुनै अधिकार उहाँहरूलाई छैन अथवा सप्लिमेन्टहरूलाई छैन।
यो भनेपछि औषधि व्यवस्था विभागको कुनै अधिकार छैन।
बिना अधिकार उहाँहरूले चाहिँ यी प्रडक्टहरू दर्ता र उत्पादन अनुज्ञा दिइरहनु भएको छ।
ओके।
जस्तै तपाईँलाई एउटा सिम्पल उदाहरण दिउँ, मल्टिभिटामिन के आधारले उत्पादन गर्नुहुन्छ उहाँहरूले, अथवा क्याल्सियम के आधारले उत्पादन गर्नुहुन्छ?
त्यो पनि सप्लिमेन्ट आधारमै पर्न गयो।
क्याल्सियम त सप्लिमेन्ट प्रडक्ट हो, सप्लिमेन्टलाई कसरी मेडिसिनको क्याटेगोरीमा राख्नुहुन्छ?
ओके।
राख्न त मिल्दैन। यो चाहिँ विवाद हो।
ए भनेपछि
यो विवाद आजको डेटमा हुनु हुँदैन, किनभने 2072 सालमा तपाईँको डाइट्री सप्लिमेन्टको एउटा एक्ट बन्यो, एउटा कार्यविधि बन्यो, जुन कार्यविधि अनुसार कृषि मन्त्रालयले यसलाई चाहिँ नियमन गर्दै आयो होइन।
ओहो ओहो।
र हालको अवस्थामा हेर्नुहुन्छ भने वैशाख 23 गते खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 पनि आइसकेको अवस्था छ, जसले चाहिँ मल्टिमिनरल भिटामिन्सहरू सबैलाई समेट्ने गरेको छ आहारपूरकको रूपमा।
ए 81को। ओके।
भनेपछि औषधि कसरी हो?
त्यसो भए
औषधि व्यवस्था विभागले नितान्त औषधि मात्रै नियमन र उत्पादन अनुज्ञा दिन पाउँछ।
सप्लिमेन्टहरूलाई कसरी दिन पाउँछ?
ओके।
सप्लिमेन्टलाई त कि त उसले फुड सप्लिमेन्ट भनेर दिनु पर्यो। फुड सप्लिमेन्ट क्याटेगोरीमा उसले राख्ने बित्तिकै 30% भन्सारको कुरो आउँछ, 13% भ्याटको कुरो आउँछ।
ओहो हो।
उहाँहरूको त उद्देश्य एउटै के हो जस्तो लाग्छ मलाई भने यो राजस्वको छली, सरकारी राजस्वको छली।
ए ओके। अँ।
43% यदि औषधिको नाममा उत्पादन गर्नुहुन्छ भने 1%मा र मेटेरियल ल्याउने, सर्टेनमा त लाग्दै लाग्दैन पैसा।
ओके।
र औषधिको रूपमा यदि उहाँहरूले न्युट्रास्युटिकलहरूलाई चाहिँ आयात गर्नुहुन्छ भने 5% मात्रै राजस्व तिर्ने लाग्ने।
ओके। अँ।
भनेपछि त सरकारलाई सरासर तपाईँको यो 43%को राजस्वको हिनामिना भएको देखियो नि, राजस्व चुहावट भएको देखियो नि। त्यो यो राजस्व केही मेडिसिन माफियाहरू लागेका छन् यसमा, जसले यो राजस्वको चुहावट गर्न खोजिरहेका छन्। न्युट्रास्युटिकलको नाममा औषधि बनाउने, औषधि न्युट्रास्युटिकललाई औषधि बनाउने र औषधिको नाममा राजस्व घटाएर ल्याउने
त्यो चाहिँ औषधी व्यवस्था विभागले नै उत्पादन गरेर बजारीकरण गरिरहेको।
हो, बजारीकरण गर्ने अनि बेच्ने चाहिँ त्यही मूल्यमा।
अह।
यो चिजले गर्दाखेरि विवाद भएको, अरू केही विवाद होइन। वास्तवमा भन्नुहुन्छ भने 2072 सालमा कुनै विवाद थिएन। हामी औषधि व्यवस्था विभागमा गयौँ, तपाईँलाई थुप्रै प्रमाणहरू दिन सक्छु म। यो हाम्रो प्रडक्टलाई तपाईँले नियमन गरिदिनु पर्यो। अहिले नियमन गर्ने कुनै पनि निकाय छैन। सायद फुड सप्लिमेन्ट तपाईँले नै नियमन गर्दा हुन्छ भन्दाखेरि तत्कालीन डिजीले के भन्नुभयो भने यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तपाईँको क्षेत्राधिकार सही क्षेत्राधिकार भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो, तपाईँ त्यहाँ जानुहोस् भन्नुहुन्छ।
ओके।
हामीसँग दर्जनौँ पत्रहरू छ र त्यही पत्रको आधारमा हामीले 2074 सालमा मुद्दा पनि जितेको।
ए भनेपछि तपाईँहरूको यो बिचमा मुद्दा परेर नि तपाईँहरूले।
मुद्दा परेर यो औषधिको क्याटेगोरीमा पर्दैन, यो फुड सप्लिमेन्ट हो होइन, यसलाई औषधि ऐन लगाउनु भएन होइन।
ओके ओके।
औषधि व्यवस्था विभागले 2072 सालमा एउटा सूचना प्रकाशित गरेको थियो। त्यो सूचनामा चाहिँ यो प्रतिबन्धित औषधिहरू ट्याब्लेट क्याप्सुलको रूपमा देखिने औषधि भनेको थियो। त्यो सूचनालाई चाहिँ खारिज गरेको छ।
औषधी व्यवस्था विभागले
औषधि व्यवस्था विभागको त्यो सूचनालाई सम्मानीय उच्च अदालत पाटनले खारिज गरिसकेको अवस्था छ।
सूचनालाई खारेज गर्यो। ओके। ए ओके। भनेपछि तपाईँहरूको यो अर्को मार्केटमा पनि एउटा जनगुनासो के सुनिन आउँछ भने न्युट्रास्युटिकल प्रोडक्टहरू डक्टरले लेखिदिइसकेपछि त्यो खोज्दै हिँड्न पर्ने, बिरामीले दुःख पाइरहेको एउटा जनगुनासो पनि आइरहेको छ। र मूल्यको कुरा गर्नुहुन्छ भने पनि मूल्य पनि नर्मल्ली अघि हजुरले नै भन्नुभयो, औषधी व्यवस्था विभागमा चाहिँ दर्ता गरेको क्याल्सियम सस्तो, हजुरहरूले आयात गर्नुभएको क्याल्सियम चाहिँ महँगो किन भन्ने एउटा जनगुनासो आएको भएर यो प्रश्नको हजुरलाई गरिहालेँ।
यसरी छ। मैले भने नि औषधि व्यवस्था विभागमा क्याल्सियम उत्पादन गर्दाखेरि औषधिको नाममा उत्पादन गरियो र क्याल्सियमको जुन र मेटेरियल जुन ल्याइयो त्यसलाई 1% मात्रै भन्सार तिरियो र आजको डेटमा हामीले 43% सरकारलाई चाहिँ राजस्व दिइरहेको छौँ भने 43%को फरक त त्यहीँ देखियो नि।
राजस्वको अन्तरले गर्दा तपाईँहरूको
हो नि, हामीलाई सरकारले यदि हामीलाई पनि 1% लगाइदिने हो भने त हामी पनि तपाईँको 43-42% सस्तोमा दिन सक्यौँ नि त, त्यही मूल्यमा दिन सकेनौँ।
ओहो भनेपछि यो चाहिँ के सरस्वती बुझ्यो भने दुई संस्थाहरू बिचमा, जस्तै एउटा औषधी व्यवस्था विभाग र तपाईँहरूको खाद्य गुण तथा नियन्त्रण विभाग होइन, खाद्य विभागबाट हजुरहरूको मान्यता पाएर हजुरले बजारीकरण गरिरहनु भएको छ। यो दुईवटा बिचको जुङ्गाको लडाइँको अहिलेको प्रतिफल चाहिँ के एउटा औषधि व्यवसायीले भोग्ने मात्रै?
होइन, मैले हेर्दाखेरि जुङ्गाको लडाइँ होइन कि यो कस्तो छ भने क्षेत्राधिकारको कुरो आउँछ कि। तपाईँ पोखराको फेवातालमा जानुहुन्छ भने एउटा मिछा प्रवृत्तिको चाहिँ त्यहाँ प्लान्ट देख्नुहुन्छ कि होइन, त्यो बाहिरबाट आएको प्लान्ट हो त्यो, त्यसलाई निकालेर फाल्ने हो होइन भने नि त्यो फेवाताल पुरै ढाक्छ कि।
ओहो ओहो आहा।
यो औषधि व्यवस्था विभागले त्यसै गरी ढाक्न खोजेको हो है।
के यो दुईवटा संस्था एक मर्ज भएर एफडिए बनेर यिनीहरूले गर्न नसक्ने कन्डिसन रहेछ कि विश्वको परिवेशलाई हेर्ने हो भने त एफडिए जस्तो संस्थाहरूले नै नियन्त्रण गरिरहेको छ।
अनि होइन, एफडिए, अब एफडिएलाई हजुरले कसरी बुझ्नु भएको छ होइन, एफडिएमा दुइटै छ, ड्रग पनि हुन्छ फुड पनि हुन्छ होइन।
फुड पनि दुइटै हुन्छ।
र ड्रग हेर्ने निकायले एफडिएमै हेर्छ र फुड हेर्ने निकायले एफडिएमै, दुइटाको अलग अलग एजेन्सिजहरू छ होइन।
ओहो ओहो
नेपालमा त त्यो संस्था त्यसरी त छैन नि त।
ओहो
नेपालमा होइन, युएस अमेरिका बाहेक अरू कहीँ पनि छैन त्यसरी। युएसएफडिए भनेको अमेरिकामा छ, युएसएफडिए अरू ठाउँमा छैन।
एफडिए।
जस्तै तपाईँ युरोपमा जानुभयो भने युरोपियन कमिसन भन्ने छ, होइन, त्यो युरोपियन कमिसनले चाहिँ न्युट्रास्युटिकललाई हेर्छ होइन।
ओके।
त्यसै गरी तपाईँ अस्ट्रेलियामा जानुभयो भने टिजिए छ।
टिजिएस
ठाउँ ठाउँको आफ्नो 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 निकायबाट हेर्ने निकाय छ।
आफ्नै निकायबाट चाहिँ हेरिरहेको छ।
तर जेनरली तपाईँ जानुहुन्छ भने न्युट्रास्युटिकल हेर्ने निकाय फरक हुन्छ होइन। जस्तै तपाईँ जर्मनीमा जानुभयो भने त्यो कृषि मन्त्रालयले हेर्छ न्युट्रास्युटिकल सप्लिमेन्ट्सहरू जतिलाई होइन।
ओके, हजुर।
अब युरोपकै थुप्रै 28वटा कन्ट्रीमा जानुभयो भने 28वटा अलग अलग कन्ट्रीमा अब आफ्नो आफ्नो त्यो सिस्टमहरू छ। नेपालमा पनि आइसक्यो भने औषधि व्यवस्था विभागले नै हेर्नुपर्छ भन्ने के जरुरी छ? र जुन बेलामा हेर्नुपर्ने थियो त्यो बेलामा हेर्नु पर्थ्यो नि त, खोइ त एक्ट बनाएको, एक्ट बनाएन त, अहिलेसम्म एक्ट बनाएन त।
अहिले
2035मा जुन एक्ट थियो त्यही एक्ट नै चलिरहेछ त।
भनेपछि त अब अहिले अलिकति यसो हेर्ने हो भने 2035को चाहिँ तपाईँको ऐन चाहिँ संशोधन गर्नुपर्ने जस्तो पनि अहिलेको मार्केट अनुसार देखियो।
औषधिको लागि संशोधन गर्नु पर्यो, अरूको लागि होइन। जस्तै न्युट्रास्युटिकलको लागि त अब ऐन नै आइसक्यो, अनि अब ऐन नै आइसक्यो भने यसको लागि के हेर्ने?
औषधिको लागि 2081 त आइसकेकै छ होइन। अब जस्तै मैले बुझ्न खोजेको अर्को प्रश्न मेरो यो, जस्तै औषधी व्यवस्था विभागबाट उत्पादन भएका औषधिहरूको क्वालिटीका कुराहरू आउँछन्, तिनीहरूको क्वालिटी छ छैन रिकल गर्ने एउटा सिस्टम छ भने तपाईँहरूको खाद्यबाट आएको प्रडक्टहरूको रिकल गर्ने गुणस्तरीय मापदण्ड हेर्ने त्यसको केही सिस्टम छ कि छैन सर?
एकदम छ, एकदम छ। यहाँ हाम्रो चाहिँ जुन नियमनकारी निकाय छ त्यसले चाहिँ दर्ता नभएका अथवा गुणस्तरहीन प्रडक्टहरू यदि बजारमा छ, अनुगमनको क्रममा भेटिन्छ भने त्यसलाई रिकल गर्ने सिस्टम छ त। भर्खरै रिकल गर्नुभएको छ उहाँहरूले क्षेत्रपाटीमा, तपाईँलाई लाखौँको गुड्सहरू रिकल गरेर फिर्ता लिनुभएको छ, त्यो छ।
ओके।
तर यो कस्तो छ भने अब औषधि व्यवस्था विभागमा भन्नुभयो रिकल हुन्छ, यहाँ रिकल हुँदैन भन्ने, अब यो चाहिँ सम्प्रेषणको कमी भएको रहेछ। अरू के रिकल हुन्छ नि यहाँ
जनमानसमा त एउटा यो खाले सम्प्रेषण भएको देखिन्छ नै।
हो, त्यो सम्प्रेषण अब भयो, तर रिकल गर्ने सिस्टम छ, यहाँ पनि छ, त्यस्तो होइन।
हो हो हो। ओके। यो संस्थागत रूपमा हजुरहरूले त्यस्तो रिकल गर्नको लागि पनि तपाईँहरूले केही अनुरोध गर्नुभएको छ कि उहाँहरूको आफ्नै संस्थाबाट आउनुहुन्छ कि?
होइन, मैले भने नि खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 पढ्नुभयो भने त्यसमा सारा प्रोसिड्युरहरू छ होइन। कस्ता कस्ता प्रडक्टहरूलाई रिकल गर्ने, कस्ता कस्ता प्रडक्टहरूलाई उत्पादन अनुज्ञा दिने, कस्ता कस्ता प्रडक्टहरूलाई इम्पोर्ट गर्नलाई अनुमति दिने भन्ने सबै त्यहाँ प्रोटोकलहरू बनाइएको छ त।
ओके
त्यो इन्टरनेसनल स्ट्यान्डर्डको प्रोटोकलहरू छ त्यसमा।
ओके। अब अर्को एउटा के जनगुनासो पनि छ भने जस्तै तपाईँको न्युट्रास्युटिकल प्रडक्टहरू त हजुर अब सिधा बाटो भँदै तपाईँहरूले सैद्धान्तिक रूपमा र कानुनी रूप पुर्याएर ल्याउनु भएको छ भने त छ। अब मैले सुन्नमा आएको चाहिँ के यो भन्सार छलीबाट अर्कै बाटो हुँदै पनि नेपालमा त्यस्ता प्रडक्टहरू, खाद्य प्रडक्टहरू भित्रिँदैछन्। त्यस्तो प्रडक्टले गर्दा तपाईँहरू जस्तो एउटा स्वच्छ प्रतिस्पर्धा बजारीकरण गर्ने संस्था र व्यवसायहरूलाई असर परेको त छैन?
यसो हुनसक्छ। अब यो कस्तो छ भने नियमन नभएको अवस्थामा त्यस्तो हुन्थ्यो होला पहिला होइन, तर मलाई लाग्छ अहिले चाहिँ त्यसरी हुँदैन, किनभने अहिले नियमनको अवस्थामा छ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेपालको 2200वटा नाकामा अफिस छ।
ओके।
2200वटा नाकामा उहाँहरूले चेक जाँच गरेर मात्रै भित्र्याउनुहुन्छ। बरु औषधि व्यवस्था विभागको छैन 2200वटा नाकामा होइन।
ओके।
तपाईँ अहिले हेर्नुहुन्छ भने एन्टी क्यान्सर ड्रगहरू हेर्नुहोस् त, दर्तै नभएका कति ड्रगहरू यहाँ भित्रिन्छन्। तर मलाई लाग्छ तपाईँले यो न्युट्रास्युटिकलमा चाहिँ सुन्नु भएन होला, दर्ता नभएका प्रडक्टहरू भित्रिएका। यदा कदा तपाईँको चाहिँ बोर्डर साइडमा हुनसक्छ, जस्तै तपाईँ वीरगन्जमा जानुभयो भने रक्सौलबाट आएको हुनसक्छ होइन, विराटनगरमा जानुभयो भने जोगबनीबाट आएको हुनसक्छ। त्यो त म्यान टु म्यान क्यारी गर्छ, त्यसलाई त रोक्ने कुनै प्रावधानै छैन नि। अलिअलि त यो कस्तो हुन्छ भने इन्फिल्ट्रेसन भन्ने कुरोहरू त हुन्छ, यो औषधिमा पनि हुन्छ, यसमा जेमा पनि हुन्छ, यो ठुलो कुरो होइन।
ओके। अहिले तपाईँहरूको यो नेपालमा चाहिँ यो खाद्य वस्तुहरूको मार्केट चाहिँ कतिको छ सर? अहिले एमाउन्टमा जाने हो भने स्पेसल्ली न्युट्रास्युटिकल र कस्मोस्युटिकलको बजार चाहिँ कस्तो छ?
थुप्रै चिज आउँछ हो। अब यसमा यसरी छ कि हामीले अब तपाईँले भन्न खोज्नुभएका न्युट्रास्युटिकल सप्लिमेन्ट मात्रै भन्न खोज्नुभएको, अब सप्लिमेन्टमा पनि थुप्रै किसिमको सप्लिमेन्ट छ कि, जस्तै फिड सप्लिमेन्ट्सहरू छ होइन।
सप्लिमेन्टहरू। हजुर।
त्यो सबैलाई हेर्ने हो भने त यहाँ त खरबौँको चाहिँ सामान इन्ट्री हुन्छ।
ओके।
तर न्युट्रास्युटिकल, नितान्त न्युट्रास्युटिकल फुड सप्लिमेन्ट हेर्नुहुन्छ भने अहिलेसम्म 5 देखि 7 अरबको चाहिँ सामान नेपालमा भित्रिरहेछ बाहिरबाट वार्षिक रूपले होइन।
5 देखि 7 अर्ब वार्षिक रूपमा, वार्षिक रूपमा।
अब केही त उत्पादकहरू पनि भइसकेका छन्, अहिले 17वटा उत्पादकहरू छन् न्युट्रास्युटिकल फुड सप्लिमेन्टका।
ए नेपालमै पनि फुड सप्लिमेन्ट गर्ने उत्पादन कम्पनीहरू सुरु गरिसके कि?
हजुर, उत्पादक छन् 17वटा तपाईँको उत्पादनमा छन् र बजारीकरणको अवस्थामा छन्।
म अलिकति यो विवादकै कुरा हाल्छु। यो अहिले तपाईँहरू यो सबै संस्थाहरू एक ठाउँमा बसेर अहिले निस्किरहेको एउटा यो समस्या विवादहरू छ, यो मिलाउनको लागि केही पहल गर्नुभएको छ कि छैन सर? तपाईँहरू सबै जस्तै एनएमएले त अब किन बस्नुहुन्थ्यो होला र, जस्तै फार्मास्युटिकल एसोसिएसनले एउटा ब्लेम लगाएर नि हजुरहरूले नि अर्को पत्र दिइरहने, यो पत्रै पत्रको मात्रै एउटा ब्लेम भइरहेको छ।
होइन नि, त्यही त मैले अघि भने नि, यो केही पनि होइन। यो क्षेत्राधिकार मान्छेलाई यसो हुन्छ कि अब भनिन्छ नि कि खुट्टा त्यतिकै फैलाउनु जत्रो चादर छ, तर यहाँ त्यो छैन नेपालमा चाहिँ, होइन?
ओके,
अर्काको चादर पनि तान्ने चलन छ है। जस्तै तपाईँले एनएमएको कुरा लिनुभयो, एनएमएले जे बोलेको छ तपाईँले पहिलेदेखिकै कुराहरू सुन्नुभयो होला। प्रेस्क्रिप्सन उहाँहरूको हातमा छैन भन्छ, औषधि व्यवस्था विभागले चाहिँ भन्छ।
उहाँहरूको अधिकार,
त्यो औषधि व्यवस्था विभाग वास्तवमा हुन मैले बोल्नुपर्ने कुरा होइन, यो त एनएमएले बोल्दै आएको र उहाँहरूले बोल्नुपर्ने कुराहरू हो, होइन? औषधि व्यवस्था विभाग नियमनकारी निकाय त होइन नि डक्टरहरूको, र डक्टर सबभन्दा ठुलो जज हो, आफ्नो बिरामीलाई के लेख्ने के नलेख्ने डिसाइड गर्ने जज उहाँहरू हो, होइन? भोलि बिरामीलाई खाँचो आइरनको कमी छ भने तपाईँलाई साग पनि खान भन्नुहुन्छ, आइरन चक्की पनि खान भन्नुहुन्छ। अब साग लेख्दै नलेख भन्ने त भोलि क्याल्सियमको कम उहाँहरूको अधिकारको कुरो हो नि।
त्यो उहाँहरूको अधिकारको कुरो भयो,
क्याल्सियमको खाँचो छ भने उहाँहरूले दुध पनि खानुहोस् भन्नुहुन्छ, क्याल्सियम पनि खानुहोस् भन्नुहुन्छ, उहाँहरूको अधिकारको कुरो हो नि त्यो त, उहाँहरूको क्षेत्राधिकारको कुरो हो। त्यो चाहिँ एउटा फार्मासिस्टले त नलेख भनेर भन्न मिल्छ त?
त्यो कसैको नि अधिकारलाई कसैले पनि केही भन्न पाइएन।
मिल्दैन, होइन? उहाँहरूलाई भन्ने एउटै निकाय छ, नेपालको काउन्सिल, मेडिकल काउन्सिल। मेडिकल काउन्सिलले प्रोटोकल बनाउँछ, मेडिकल काउन्सिलले बनाएको प्रोटोकल अनुसार उहाँलाई चल्नुपर्छ भन्ने अधिकार भन्ने उहीहरूलाई मात्रै अधिकार छ, डिडिएलाई छैन नि। डिडिए त नितान्त औषधि मात्रलाई चाहिँ नियमन गर्ने अधिकार हो उहाँ। त्यस कारणले यो सबै चाहिँ क्षेत्राधिकारको मिचाइको कुरो हो। क्षेत्राधिकार मिच्न खोज्छन् यहाँ, सबै मेरैमा थुप्रियोस् भन्न चाहन्छन्। त्यही चाहना चाहिँ औषधि व्यवस्था विभागको पनि अहिलेसम्मको चाहिँ हामीले हेर्दाखेरि नेचर जुन छ त्यो नेचर चाहिँ त्यही नै छ।
एउटा यही नै देखियो कि कस्तो भने अब पसलबाट अब अघि नै मैले अलिकति यो बारेमा त कुरा गरेँ, डिडिए अनुगमन जाँदाखेरि चाहिँ यो तपाईँको चाहिँ यो न्युट्रास्युटिकल प्रडक्ट चाहिँ निकालिहाल भन्ने जस्तो कुराहरू आएको कारणले पनि सायद तपाईँको फार्मेसी एसोसिएसनको एउटा यो अलिकति ध्यान आकर्षण होला होइन।
हो, त्यही त मैले, हजुर हो,
अब यसमा चाहिँ मिलाएर जान सक्ने कन्डिसन छ कि छैन?
होइन यो त मिलेकै कुरो छ नि, सबै आफ्नो आफ्नो क्षेत्राधिकारभित्र बस्ने हो भने त मिलेकै कुरो छ, समस्या छैन नि।
यो मिलिरहेको भन्नुभएको छ, तर फेरि डिडिए गएर उठाइदिइरहेको छ सामान।
होइन होइन, अब सिम्पल कुरा, अब त्यो डिडिएको कुरा छोडौँ है, स्वास्थ्य मन्त्रालयको कुरा तपाईँलाई,
किनकि हजुरहरूको प्रत्यक्ष रूपमा देखिएको त व्यापार गर्ने ठाउँ भने त एउटा फार्मेसी नै हो नि होइन।
हजुर हो
त्यो फार्मेसीमा गएपछि औषधि ऐन अनुसार 2035 अनुसार बसेर काम गर भन्दाखेरि डिडिएमा दर्ता भएको मात्रै प्रडक्ट बेच भन्ने, अब हजुरहरूले मार्केटिङ गर्नुभएको प्रडक्ट पनि डक्टर लेखेपछि त्यही फार्मेसीमा जाने भनेपछि यहाँ अलिकति नमिल्या हो कि कहाँनिर चाहिँ मिल्या छैन, यो कुरा चाहिँ मैले बुझ्न खोजेको कि।
हो होइन, यसरी छ कि, होइन यसरी छ। अब यसलाई बुझ्दाखेरि के छ भने औषधि ऐन 2000 अघि नै संशोधनको कुरो आएको थियो होइन। औषधि ऐन 2035 ले के भन्छ भने औषधि पसलमा दर्ता भएका औषधि बाहेकका प्रडक्टहरू बिक्री वितरण गर्न पाइँदैन, नम्बर 1। भनेपछि औषधि व्यवस्था विभागले न्युट्रास्युटिकललाई मात्रै किन छुने? त्यहाँ त 70% अरू प्रडक्टहरू बिक्छन् जुन औषधि व्यवस्था विभागमा दर्ता हुँदैन। जस्तै सिम्पल उदाहरण हामी लिउँ न, पानी। औषधि खानलाई त पानी चाहियो नि, त्यो पानी किन्न कहाँ जाने त?
पानी चाहियो।
औषधि पसलमा नपाउने हो भने अरूतिर जाने त पानी किन्न, होइन? जस्तै प्रसुति गृह अगाडि तपाईँ पसल हेर्नुहुन्छ, बच्चा जन्मियो, बच्चा जन्मिएपछि त्यसलाई चाहिने भोटो किन्न कहाँ जाने त? त्यसलाई चाहिने लिटो किन्न कहाँ जाने त? ल्याक्टोजिन किन्न कहाँ जाने त? औषधि पसलमा हुनु पर्यो नि। नेपाल जस्तो मुलुकमा एउटै छाता मुनि सबै चिजको व्यवस्था उपभोक्ताले पाउनु पर्यो, उपभोग गर्न पाउनु पर्यो, त्यो हुनु पर्यो नि त। त्यो हो, त्यो चिज यदि औषधि ऐनले दिँदैन भने त्यो औषधि ऐन परिवर्तन गर्नु पर्यो, समय सापेक्षको औषधि ऐन बनाउनु पर्यो, त्यसलाई परिमार्जित गर्नु पर्यो। मेरो भनाइ चाहिँ त्यति हो।
ओके, भनेपछि समयअनुसार
परिमार्जन गरेर जानु पर्यो नि त, समयअनुसार परिमार्जन गर्नु पर्यो। एक अर्को कुरो, औषधि पसलमा बेच्न पाइँदैन भनेर औषधि ऐनको कुन चाहिँ दफामा लेखेको छ त?
किन त्यो न्युट्रास्युटिकल प्रडक्ट भएकै कारणले बेच्न नदिएको हो कि भन्ने कुरो।
होइन, त्यहाँ न्युट्रास्युटिकल बेच्न पाइँदैन भने कुन चाहिँ दफामा लेखेको छ? छैन त, मलाई देखाओस् न। औषधि ऐनको कुन दफामा कुन पोइन्टमा लेखेको छ त? त्यो छैन त। यति भनेर हुन्छ?
उयो एउटा विवाद झिक्नलाई मात्रै झिकेको कन्डिसन हो।
विवाद झिक्नलाई मात्रै हो, त्यो कहीँ छैन।
ए ओके।
मैले भने नि 2072 सालमा जुन सूचना निस्केको थियो त्यो सूचना औषधि ऐनको परिभाषाभन्दा बाहिर गएर सूचना निकालिएको छ। औषधि ऐनमा कहीँ पनि छैन कि ट्याब्लेट, क्याप्सुल, लिक्विड जस्ता के अरे फार्मास्युटिकल बनावटका न्युट्रास्युटिकल कुन चाहिँ दफामा लेखेको छ? छैन नि। तर उहाँहरूले चाहिँ विभागीय निर्णय गरेर त्यो सूचना निकाल्नु भएको छ। के आधारमा सूचना निकाल्नु भयो त? त्यही भएर त उहाँहरूले हार्नुभयो नि 74 सालमा, किनभने त्यो त व्याख्यै छैन त्यहाँ।
ओके।
ट्याब्लेट क्याप्सुलको रूपमा देखिने न्युट्रास्युटिकल भन्नुभयो उहाँले, कहाँ छ त? औषधि ऐनमा त लेखेको छैन। हो, त्यही गलत व्याख्याको कारणले उहाँहरूले हार्नु भएको थियो त्यो।
ए भनेपछि अहिले यो एकअर्कामा निस्केको विवाद भनेको त्यो गलत व्याख्या मात्रै हो,
होइन, विवाद छैन, यो व्यक्तिले विवाद बनाएको, विवाद छैन, विवाद छँदै छैन।
विवाद केही पनि छैन।
ऐन पल्टाएर हेर्नुहोस्, केही पनि विवाद छैन नि।
हजुरले विवाद छैन भन्नुहुन्छ, मार्केटमा सबै।
होइन, मार्केटमा विवाद उत्पन्न गरियो नि त। मैले भने नि, अब अदालतको अवहेलना गर्ने हो भने त विवाद छ नि त।
अह
अदालतले निर्णय गरिदियो, त्यसको कुरा नमान्ने हो भने त विवाद उत्पन्न भइहाल्यो नि, होइन? अहिले नै तपाईँले हेर्नुहुन्छ भने डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको छ, जानकारीमा होला तपाईँको, अस्ति 15 गते निकाल्नु भएको रहेछ विज्ञप्ति। त्यो विज्ञप्तिमा के लेख्नु भएको छ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएका न्युट्रास्युटिकल प्रडक्टहरूको बिक्री वितरण बन्द गरिएको छ भनेर निर्णय गरेको छ भनेर हामीले उहाँलाई क्वेसन गरेका छौँ। हामीले मागेका छौँ कि तपाईँलाई कुन चाहिँ अदालतले निर्णय गरेको छ, यो प्रमाण दिनुहोस्।
ए ओके, यो स्वास्थ्य मन्त्रालयबाट आएको यो विज्ञप्ति हो।
विज्ञप्ति, गलत विज्ञप्ति आएको छ। कसरी त्यो भर्डिक्ट नआइकन एउटा निर्णय त भएको छ, यहाँ माघ 3 गते निर्णय भएको छ, तर त्यो 3 गतेको निर्णयमा न्यायाधीशहरूले आंशिक दाबी पुग्ने भनेर लेख्नु भएको छ र त्यसको पूर्ण पाठ आइपुगेको छैन, आउन बाँकी छ भने कसरी चाहिँ उहाँहरूले चाहिँ त्यो विज्ञप्तिमा लेखिदिनु भयो, उल्लेख गर्नुभयो?
पूर्णपाठ त आउन बाँकी नै छ।
त्यो त लेख्नुपर्ने अवस्थै होइन। त्यो गलत मनसाय भएपछि त्यसरी लेख्न सकिन्छ। अब विवाद उत्पन्न भएन त, उत्पन्न भयो नि त।
अह
अदालतले निर्णय गरिसक्यो, ठिक छ, भर्डिक्ट आएको छैन, पूर्ण पाठ आएको छैन, अनि उहाँले कसरी जान्नुभयो त त्यो मेरै पक्षमा निर्णय भएको छ कसरी जान्नुभयो?
अह
उहाँले त हारिसक्यो भन्नुभएको छ सिधै, हारेको त छैन, सुने होइन, छ, यहीँ छ, प्रमाण नै छ।
त्यो पनि सुनेको थिएँ। हो। ए ओके। अँ।
त्यो त गलत छ नि, सरासर गलत छ। हामीले दुईटा पत्र पठाइसक्यौँ उहाँलाई, 16 गते एउटा पत्र पठाएका छौँ, अस्ति आज हिजो 22 गते एउटा पत्र पठाएका छौँ। त्यो पत्रको त्यसको रिप्लाई हामी पर्खिँदैछौँ।
त्यसको केही रिप्लाईहरू आए?
रिप्लाई आउँदैन भने हामी यसको कानुनी समाधानको बाटो खोज्छौँ। उत्तर त आउनु पर्यो नि, सूचनाको हक त सबैलाई छ नि, सूचनाको हक सबैलाई छ, ठिक छ।
पक्कै पनि सूचना हक सबैलाई छ।
उहाँहरूले मुद्दा जित्नु भएको छ भने त्यो फैसलाको हामीलाई कपी चाहियो नि त, कुन चाहिँ मुद्दा जित्नु भएको छ हामीलाई थाहा छैन कि।
ए भनेपछि विदाउट तपाईँको कुनै इन्फर्मेसन नलिकन त्यो आएको विज्ञप्ति मात्रै भयो त्यो
त्यो कुराको आधारमा उहाँसँग हाम्रो मिटिङ हुँदाखेरि छैन, हामीले प्रवक्तासँग मिटिङ गऱ्यौँ, प्रवक्तालाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने अहिले औषधि व्यवस्था विभागको डिजी नारायण ढकालले यसरी यसरी भन्नुभयो, उहाँले भन्नुभयो कि हामीले जितिसक्यौँ अनि त्यस कारणले मलाई प्रेसर भयो, मैले निकालिदिएँ।
कुराको आधारमा, त्यसमा कुनै सत्यता छैन।
अनि के प्रेसर हुँदैमा चाहिँ विज्ञप्तिहरू निक्लिन्छ? स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयले त्यस्तो विज्ञप्ति निकाल्न मिल्छ त? मिल्दैन नि।
ओहो ओहो।
निराधार विज्ञप्तिहरू निकाल्न मिल्दैन, जनमानसमा गलत प्रश्नहरू खडा हुन्छ। यही विवाद हो, अरू केही पनि विवाद होइन। यो जन्माइएका विवादहरू हुन्। संसारमा वर्ल्डको प्र्याक्टिसमा न्युट्रास्युटिकल भन्ने वस्तुहरू औषधिमा पर्दैनन् भन्ने छ। होइन, ड्रग अलग हो, न्युट्रास्युटिकल अलग हो, होइन?
अलग हो,
पोषणका चिजहरू अलग हुन् र औषधिका चिज अलग हुन् भन्ने त सरासर प्र्याक्टिसमा आएका कुराहरू हुन् नि। नेपालको लागि फरक हुन्छ र?
पक्कै पनि हुँदैन।
हुँदैन नि। न्युट्रास्युटिकल नेपालमा चाहिँ ड्रग बनाएर हुन्छ र औषधि बनाएर हुन्छ? हुँदैन। भोलि उहाँ कहाँ यदि औषधि व्यवस्था विभागले पनि नियमन गर्ने हो भने यदि त्यसलाई औषधि भनेर नियमन गर्नुहुन्छ भने सरासर अपराध हुन जान्छ, त्यो अपराध हुन्छ, नियमन गर्नै मिल्दैन नि। सप्लिमेन्टलाई सप्लिमेन्ट भन्नुपर्छ उहाँहरूले। त्यही त मैले अहिले भने नि, 5-6 वटा प्रडक्टहरू छन्, सप्लिमेन्ट प्रडक्टहरू, जुन औषधि व्यवस्था विभागले 2072 सालभन्दा पहिले उहाँहरूले नियमन गर्नुभयो त्यसलाई र उत्पादन अनुज्ञा अनुमति दिनुभयो। एज ए सप्लिमेन्ट दिनुपर्नेमा उहाँहरूले एज ए ड्रग दिनुभयो, त्यो मौका थियो। अब त्यसलाई अधिकार मानेर भएन नि, अब त नियमन गर्ने नियमनकारी निकाय आइसकेको छ, नेपाल सरकारकै निकाय आइसकेको छ भने उहाँको जिम्मा छोडिदिने नि त्यो, किन त्यो लिइराख्नु पर्यो? अहिलेसम्म दर्ता भएका सबै प्रडक्टहरू उहाँले फिर्ता गर्नुपर्छ। उहाँहरूले अब दर्ता गर्न मिल्दैन त्यो चिजलाई।
ओके।
क्याल्सियमलाई ड्रग भनेर उहाँहरूले दर्ता गर्न मिल्दैन, आइरनलाई ड्रग भनेर दर्ता गर्न मिल्दैन।
अब तपाईँहरूको अर्को एउटा जोरदार माग भनेको त्यहाँबाट प्रडक्ट भएका सप्लिमेन्टहरू बरु विथड्र गर
सप्लिमेन्टलाई सप्लिमेन्ट भन्नु पर्यो, ड्रग भन्नु भएन।
भने त्यो सबै विथड्र गर्नुपर्छ भने तपाईँहरूको माग।
यस, गर्नु पर्यो हो,
अब यो सम्भव छ?
एकदम सम्भव छ, संसारमा सम्भव छ भने यहाँ सम्भव छैन। तपाईँले युएसएफडिएको कुरो गर्नुभयो, युएसएफडिएमा डाइट्री सप्लिमेन्ट हेर्ने निकाय अलग छ, ड्रग हेर्ने निकाय अलग छ भने नेपालमा कसरी चाहिँ औषधि व्यवस्था विभागले दुइटै हेर्न सक्छ? सक्दैन नि।
भनेपछि तपाईँहरूको अहिलेको माग भनेको त्यो सप्लिमेन्ट डिडिएबाट जति पनि उत्पादन भएको छ त्यसबाट विथड्र गर्नु पर्यो,
होइन, हाम्रो त्यो माग होइन, हाम्रो माग एउटै हो। हाम्रो एउटै माग के हो भने डाइट्री सप्लिमेन्टलाई डाइट्री सप्लिमेन्ट भन्नु पर्यो, औषधि व्यवस्था विभागले हस्तक्षेप गर्नु भएन यसमा, त्यति हो हाम्रो माग।
सप्लिमेन्टकै ठाउँमा राख्नु पर्यो। ओके
हामी पनि नेपाल सरकारको एउटा निकायमा दर्ता भएका छौँ होइन, ऐनमा आइसकेको चिज छ, गलत तरिका गरेको छैन होइन।
ओके हुन्छ।
सबै चिज औषधि व्यवस्था विभागले जे गर्न सक्दैन त्योभन्दा बढी यहाँ गर्न सकिन्छ। औषधि व्यवस्था विभागसँग ल्याब छैन, खाद्य प्रविधिसँग ठुलो ल्याब छ
ए ओके, नयाँ कुरो जानकारी दिनुभयो हजुरले।
हो नि, नेपालमा ठुलो ल्याब छ उहाँहरूको।
ओके भनेपछि
औषधि व्यवस्था विभागको खोइ त ल्याब, अरू अरू ल्याबमा आश्रित हुनुपर्छ उहाँहरूलाई चेक जाँच गर्नु पऱ्यो भने।
ए औषधि व्यवस्था विभागको आफ्नै ल्याब छैन, उहाँहरूले अन्त गएर टेस्ट गराउनु पर्ने,
छैन, इन्फ्रास्ट्रक्चर छैन उहाँको, छैन, अन्त गएर टेस्ट गराउनुपर्छ हो।
खाद्यसँग बरु छ, बरु आफ्नै ल्याब छ।
खाद्यसँग आफ्नै ल्याब छ, आजको डेटमा जानुहोस् एचपिएलसी भएको ठुलो ल्याब छ।
तपाईँहरूको जति पनि प्रडक्टहरू त्यही नै तपाईँहरूको गुणस्तरीय मापन हुने हो।
हजुर हजुर,
ए ओके हुन्छ सर, हामी कार्यक्रमको अन्ततिर नै आइसकेका छौँ। यो दौरानमा मैले केही सोध्न छुटाएको र हजुरलाई केही भन्न मन लागेको कुराहरू केही छन् भने हजुरले सरसर्ती राख्नुहोस्।
होइन, मलाई भन्न लागेको मन लागेको एउटै कुरो हो, क्षेत्राधिकारको मिचाइ कुनै पनि विभागले गर्नु भएन होइन। त्यसले गर्दाखेरि स्टेक होल्डरहरूलाई समस्या हुन्छ र प्लस उपभोक्ताहरूलाई पनि त्यसले ठुलो समस्या उत्पादन हुनसक्छ है।
कसैलाई पनि एउटा त्रासी दिनु भएन यसको।
त्रास चाहिँ दिनु भएन। कुनै पनि नियमनकारी निकायले आफ्नो क्षेत्राधिकारभित्र रहेर कुनै पनि चिजको नियमन गर्नु पर्यो। जथाभावी गएर यो पञ्चायती शैलीमा गएर चाहिँ छापामारी गरेर छापामारहरू जस्तो गएर चाहिँ औषधि पसलमा जुन औषधि व्यवस्था विभागले आतङ्क गरेर न्युट्रास्युटिकल मात्रै समात्छ नि, त्यो समात्ने अधिकार उसको छैन। उसले कोअर्डिनेसन गर्नु पर्यो। खाद्य प्रविधि छ, ठिक छ, उस कहाँ दर्ता भएको छैन भने खाद्य प्रविधिमा यदि दर्ता भएको छ भने बुझ्नु पर्यो उहाँले, दर्ता भएको छ भने छोड्नु पर्यो उहाँले, होइन, त्यसलाई समात्नु भएन।
ए ओके हुन्छ सर, हजुरको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हस्, thank you sir. आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो र सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। आगामी साता हामी नयाँ अतिथिको साथ प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।